नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी साहित्य कार्यक्रम सृजना र चिन्तनको नयाँ अङ्क लिएर उपस्थित भएका छौँ। साहित्यिक कार्यक्रम सृजना र चिन्तनमा हामी साहित्यका विभिन्न विधा, प्रवृत्ति, साहित्यिक गतिविधि, साहित्यका विभिन्न मर्म अनि यसका उद्देश्यहरूबारे चर्चा गर्ने गर्दछौँ। यस कार्यक्रममा हामी विभिन्न स्रष्टाहरूसित साहित्यका विविध पक्षलाई लिएर कुराकानी गर्दछौँ। यसै सन्दर्भमा आज हामीमाझ यस्तो व्यक्तित्व उपस्थित हुनुहुन्छ जो भारतको सर्वोच्च नागरिक सम्मानमा चौथो स्थानमा रहेको पद्मश्री सम्मानले विभूषित भइसक्नुभएका सिक्किमका रत्न साहित्यिक व्यक्तित्व, कवि, कथाकार, निबन्धकार, समालोचक अनि साहित्यिक पत्रकारका रूपमा विख्यात व्यक्तित्व हुनुहुन्छ केदार गुरुङ। हजुर, आज हामी केदार गुरुङको घरमा उपस्थित भएका छौँ उहाँसित कुराकानी गर्न सृजना र चिन्तनको यो नवीनतम अङ्कमा। आउनुहोस्, यहाँलाई हार्दिक स्वागत गरौँ। केदार सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ अहिले को समय कसरी बिताउनु हुँदैछ अनि यो उमेरको यो पडावमा तपाईँ आइपुग्नुभयो, के गर्नु हुँदैछ, नयाँ तपाईँ समाजलाई के दिन खोज्नु हुँदैछ?
अहिले म अब बुढौलीले सताउँदैछ।
हजुर।
80 नागेको।
हजुर।
पुरा रफ्तारमा काम गर्न त सकेको छैन।
हजुर।
र पनि मैले अब आजभन्दा 50-55 वर्ष, झन्डै 60 वर्ष, 6 दशक अघिदेखि सुरु गरेको,
हजुर।
स्थापना गरिएको पश्चिम सिक्किम साहित्य प्रकाशनको सञ्चालन, साथै त्यसैको सञ्चालनमा प्रकाश हुने स्रष्टा पत्रिका, त्यो पनि आजभन्दा झन्डै 50 वर्ष अघिदेखि अब स्थापना गरेर अहिलेसम्म सम्पादन गर्दै आएको छु।
हजुर। हजुर।
अरू अन्य साथीहरू पनि हुनुहुन्छ र म प्रधान सम्पादकको रूपमा अहिले पनि सम्पादन गर्दै आएको छु।
हजुर।
अहिले अब स्रष्टा 90औँ अङ्क प्रकाश हुँदैछ, प्रेसमा छापिँदैछ।
हजुर। हजुर। हजुर।
अनि अरू पुस्तकहरू अहिलेसम्म प्रकाशित पुस्तकहरू प्राय सबै विधामा, अब कविता सङ्ग्रह, कथा सङ्ग्रह, निबन्ध सङ्ग्रह, त्यहाँदेखि दैनिकी सङ्ग्रह पनि, अनि स्रष्टाका सम्पादकीय सङ्ग्रह, नियात्रा सङ्ग्रह,
हजुर। हजुर। हजुर।
त्यसरी जम्मा जम्मै अहिले 25वटा जति किताबहरू प्रकाशित भइसकेको छ।
हजुर। हजुर।
अनि अझै पनि अब 4-5वटा प्रकाश गर्नु बाँकी छ।
हजुर। हजुर।
अलि बुढौलीले रफ्तार चलेको छैन, अरू व्यवस्थाले पनि अलि रफ्तार चलाउन सकेको छैन।
हजुर। हजुर।
र पनि गर्ने हिम्मत छ।
हजुर।
अनि त्यसमा पहिला अचानक मैले एउटा नाटक लेख्नु कर लागेको थियो।
हजुर। हजुर।
त्यो नाटक पनि हाम्रै संस्थाले मञ्चन गर्ने कोसिस गरियो अलिअलि।
हजुर।
अनि त्यहाँदेखि रहेर त्यसलाई केही पत्रिकामा प्रकाश त गरियो।
हजुर।
र अर्को एउटा पछिबाट लेखिएको त्यही साहित्यिक गतिविधिमाथि पत्र पत्रिकामाथि लेखिएको एउटा नाटक त्यो पनि, र एउटा अर्को एउटा स्रोत, अनुसन्धानको स्रोतको रूपमा एउटा तयार गर्नुको लागि
हजुर।
आँटेको, तर जाँगर चलेको छैन।
हजुर।
अनि त्यसलाई ढङ्ग पुऱ्याउनु अलिक पुर्याउनु सकेको छैन। र पनि म त्यसलाई 1-2 महिनामा तयार गर्नु सकेँ भने 3वटा नाटकहरूको सङ्ग्रह पनि निकाल्ने पक्षमा छु।
हजुर।
र अरू केही फुटकरहरू विभिन्न पत्र पत्रिकाहरूले, संस्थाहरूले लेखी मागेको त्यो अनि शुभकामना पत्रहरूको रूपमा, प्रतिक्रियाको रूपमा लेख्नु लगाएको केही लेखहरूको सङ्ग्रह पनि प्रकाश गर्ने पक्षमा छु।
हजुर। हजुर।
र अहिले अब जम्माजम्मी 5वटा जति प्रकाश गर्ने बाँकी छ।
बाँकी छ, तपाईँको योजना ठुलो छ।
हजुर।
उमेरले 85 वर्ष पुरा गरिसक्नुभएका केदार गुरुङ अझै पनि विभिन्न साहित्यिक पुस्तकहरूको प्रकाशन गर्न, विशेष गरी 5वटा जति पुस्तक अझै पनि प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ। उहाँको यो जाँगर, यो हौसला आजबाट सुरु भएको होइन, लगभग 50-60 वर्ष अगाडिदेखि नै उहाँ साहित्य सेवामा यत्तिकै निरन्तर लागिरहनु भएको छ। सन् 1975मा सिक्किम भारतमा विलय हुँदा सिक्किममा साहित्यिक सङ्घ संस्थाहरू थिएनन्। केदार गुरुङले गेजिङमा पश्चिम सिक्किम साहित्य प्रकाशनको स्थापना गर्न जुन भूमिका निर्वाह गर्नुभयो त्यो साँच्चै नै भारतीय नेपाली साहित्यमा एउटा माइलखुट्टी प्रमाणित भएको छ। केदार गुरुङज्यू, तपाईँले पश्चिम सिक्किम साहित्य प्रकाशन स्थापना गर्दा त्यतिखेरको परिवेश कस्तो थियो, त्यतिखेरको साहित्यिक वातावरण कस्तो थियो र यो प्रकाशन स्थापना भएपछि साहित्य क्षेत्रमा यसले कस्तो योगदान दिँदै आएको छ?
यसमा यो पश्चिम सिक्किम साहित्य प्रकाशनको नामकरण गर्नुमा मेरो पहिलो कविता सङ्ग्रह प्रकाश गर्नुको लागि सबै सामग्री ठिक पारेर अनि प्रेसमा दिने बेलामा मेरा साथी, त्यति बेला म दार्जिलिङ सरकारी महाविद्यालयमा अध्ययनरत थिएँ।
विद्यार्थी, हजुर हजुर
अनि मेरा सहपाठी गिर्मी शेर्पाजी हुनुहुन्थ्यो र उहाँले नै भूमिका पनि लेखिदिनु भएको थियो।
हजुर
र आखिरमा प्रकाशक चाहिँ को हुनुहुन्छ भनेर गिर्मी शेर्पाले सोध्नुभयो। अन्त प्रकाशकको नाम त लगाएको छैन, अब मिलाउनु पर्छ होला भने, अन्त राख्नु त पर्छ नाम त भनेपछि होइन, हामी दुवै पश्चिम सिक्किमकै हौँ र पश्चिम सिक्किम साहित्य प्रकाशन राखौँ न भन्ने विचार उहाँले पोख्नु भएपछि
हजुर
मैले पनि सहमति दिएँ। र त्यसै कारण 1970 सालको जुलाई महिनामा मेरो पहिलो कविता सङ्ग्रह आज फेरि एउटा सम्झना र नयाँ दिनहरू प्रकाश गर्नुको लागि मुद्रणको लागि प्रेसमा दिने बेलामा त्यो नामकरण 1970को जुलाई महिनामा नामकरण गरियो।
हजुर हजुर 70मा। हजुर
अनि त्यसपछि फेरि 1973 सालमा मेरो दोस्रो कविता सङ्ग्रह निकालियो।
हजुर
त्यसमा पनि आर्थिक सहयोग दिने त लिङ्जमको बिबी सुब्बाको बुबा लालमोहन सुब्बाले मलाई आर्थिक सहयोग दिनुभएको हुनाले अनि पश्चिम सिक्किम साहित्य प्रकाशनकै पक्षमा श्री लालमोहन सुब्बाद्वारा प्रकाशित भनेर त्यो नामकरण गरियो।
हजुर हजुर
त्यसपछि 73 सालको आन्दोलन र त्यसपछि 1975 सालको अब मध्यतिर अब सिक्किम भारतको 22औं राज्य भयो।
हजुर
त्यसपछि हामीलाई थुप्रै राजनीतिक अब बन्धनहरूदेखि अब धेरै मुक्त भएपछि हामीले पनि केही न केही त गर्नुपर्छ भन्ने विचार गरेर त्यही पश्चिम सिक्किम साहित्य प्रकाशनलाई जीवितीकरण गराउनुको लागि भानु जयन्ती आउनुभन्दा 1-1.5 महिना अघिदेखि नै हामीले अब तयार हुनुपर्छ भनेपछि हामीले सभा आयोजन गऱ्यौँ अनि त्यो भानु जयन्ती पनि मनायौँ।
हजुर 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 हजुर
त्यति बेलादेखि 1950 सालदेखि त्यसलाई सार्वजनिक रूपमा पश्चिम सिक्किम साहित्य प्रकाशन नाम गरियो अनि त्यसलाई पञ्जीकरण गराइयो र 1978 सालदेखि स्रष्टा पत्रिका पनि प्रकाश गर्न सुरु गरियो।
हजुर हजुर
किनभने त्यसभन्दा अघि त्यो पञ्जीकरण नहुन्जेल पत्रिका छाप्नु अब अनुमति पाइँदैन थियो।
हजुर
त्यसकारण त्यही पञ्जीकरण भएपछि हामीले पत्रिका प्रकाश गर्ने अनुमति पनि पाएको हुनाले स्रष्टा पत्रिका सुरु गरियो।
पत्र पत्रिका पनि छाप्न।
त्यसमा पनि सम्पादक मण्डलीमा म, केबी सुवेदी, बिरबल तामाङ हुनुहुन्थ्यो अनि अरू साथीहरू पनि हुनुहुन्थ्यो साथमा।
हजुर
र त्यसरी त्यसलाई 75 सालदेखि 1975 सालदेखि चाहिँ सार्वजनिक रूपमा त्यो पश्चिम सिक्किम साहित्य प्रकाशनलाई स्थापित गराइयो र त्यही अनुसार पञ्जीकरण गराइयो।
हजुर। हजुर।
अनि त्यही आधारमा स्रष्टा पत्रिका पनि त्यसैकै मुखपृष्ठको रूपमा प्रकाश हुँदै दैमासिकको रूपमा भनेर पहिला पहिला गरियो। अनि कहिले दैमासिक पनि गरियो, कहिले मासिक पनि गरियो, कहिले वर्षमा 4 अङ्क, कहिले 6 अङ्क, कहिले आज 90 अङ्क त पुर्याउँदैछौँ।
गर्दै गर्दै आज 90 अङ्क पुग्यो। केदार गुरुङज्यू, त्यो 1975, 76, 77तिर पश्चिम सिक्किम साहित्य प्रकाशनको स्थापना भएको समयतिर सिक्किममा अन्य साहित्यिक संस्थाहरू कतिको सक्रिय थिए?
हजुर।
त्यतिखेरको साहित्यिक माहौल कस्तो थियो?
त्यति बेला हामी यो हाम्रोभन्दा पहिला 1964 भन्दा अघि त रश्मिप्रसाद आलेले सुनाखरी 2 अङ्क कि 3 अङ्क निकाल्नु भएको थियो।
हजुर हजुर।
नेपाली साहित्य सम्पर्क समिति कि कुन के त्यस्तै स्थापना गरेको थियो।
हजुर।
र त्यसलाई अब पञ्जीकरण त गरियो गर्न याद भएन, तर पत्रिका चाहिँ सुनाखरी 2 अङ्क हो कि 3 अङ्क प्रकाश भएको छ।
हजुर।
र त्यहाँदेखि त्यतिकै त्यो लोप भयो। र त्यसपछि फेरि गान्तोकका विद्यार्थीहरूले सन्तोष बर्देवाहरू, कर्ण बस्नेत अनि शान्ति छेत्रीहरूले अथवा पहिला शान्ति प्रधान भन्ने गर्नुहुन्थ्यो, उहाँहरूको आयोजनामा अनि प्रयासमा अभियानमा त्यो युवा पुस्तकालय र नवज्योति पत्रिकाको स्थापना गरेर अनि त्यो नवज्योति पत्रिका उहाँहरूले 7-8 अङ्क 7 अङ्कसम्म सञ्चालन गर्नुभयो।
हजुर। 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 हजुर।
त्यसपछि अरूहरूले पनि सञ्चालन गर्दै पछिसम्म 14 अङ्कसम्म पुऱ्यायो।
हजुर।
अनि त्यसपछि अरू नरबहादुर भण्डारीले नाम्चीबाट
अर्चना।
रचना, हजुर, त्यो पनि झन्डै 20-25 अङ्क कति निस्क्यो।
अर्चना। हजुर।
अनि अर्चना 20-25 अङ्क र त्यसपछि त अरू पत्रिकाहरू 30 अङ्क पनि पुगेको छैन।
हजुर।
स्रष्टा बाहेक अरू चाहिँ अहिले दोस्रोमा स्रष्टाको पछि दोस्रो धेरै अङ्क निस्किने निर्माण पत्रिका हो।
हजुर।
निर्माण पत्रिकाको अहिले 60 अङ्कसम्म पुग्यो होला।
हजुर।
अनि त्यसको तेस्रोमा चाहिँ आउँछ वीरभद्र कार्कीले सम्पादन गरेको प्रक्रिया, त्यो पनि 55 अङ्क कति पुग्दैछ।
प्रक्रिया। हजुर।
अनि चौथोमा आउँछ यो दराबाट हर्क खाम्दाको सम्पादनमा इमेत नाम नासुङ, त्यो अङ्ग्रेजी, नेपाली र सुब्बा 3 भाषामा प्रकाश हुन्छ, त्यो चौथोमा आउँछ।
हजुर।
त्यो पनि झन्डै 44 अङ्क कुनै कतिसम्म पुगेको छ।
हजुर। हजुर।
त्योदेखि अरू त 30 अङ्क पुग्ने कुनै पनि पत्रिका छैन।
हजुर।
र अरू सबै अहिले अनियमित र कहिले कहिले फटाफटुक मौकामा निस्किने मात्रै छन्।
हजुर।
र नियमित रूपमा वार्षिक रूपमा 20 अङ्क निकाल्दाखेरि ढिलो भयो भने 1 अङ्क त निकाल्दैछौँ, अनि भयो भने 2टा अङ्कसम्म निकालेर हामीले त्यही वर्षभरि प्रकाश भएको स्रष्टामा प्रकाश भएको रचना, कथा, कविता, निबन्धमाथि स्रष्टा पुरस्कार पनि दिँदै आउँदैछौँ।
हजुर।
त्यस्तै प्रकारले हामीले अरू पनि व्यक्तिगत रूपमा प्रकाश यो पुरस्कार स्थापना गराएर लिङजङ बिबी मोरुङ्ला सुब्बालाई भनेर उहाँले आफ्नो बाबुआमाको नाममा लालमान सञ्चनानी स्मृति पुरस्कार भनेर 2009 सालदेखि प्रदान गर्दै आउनुभएको थियो।
हजुर। हजुर।
र गत 2-3 पल्ट चाहिँ अस्वास्थ्यको कारण अनि यो कोरोनाको बिमारीले गर्दाखेरि र उहाँको पनि निधन भएको हुनाले 2-3 पल्ट त्यो हुन सकेन।
हजुर। हजुर।
र अहिले फेरि त्यसको पछि त्यही लालमोहन सञ्चनानी स्मृति पुरस्कार पनि र साथै बिबी मुरुङलाई स्मृति पुरस्कार पनि गरेर उहाँकै परिवार लगायत माथि गान्तोकबाट डुप छिरिङले त्यो डाक्टर शोभा कान्ति थेगिम स्मृति पुरस्कार गुठीकै सहयोगबाट पनि त्यो पुरस्कार फेरि प्रदान गर्न थालेको छ।
कान्ति थेगी। हजुर।
अनि मैले पनि एक वर्ष चाहिँ शून्य हुँदाखेरि मैले शून्यबाट बचाउनुको लागि 2023 सालमा पहिलोपल्ट चाहिँ मेरै बाबुआमाको नाममा
हजुर।
लक्ष्मण सावित्री गुरुङ स्मृति पुरस्कार भनेर स्थापना गरेँ।
हजुर।
र पहिलो पुरस्कार चाहिँ मैले त्यो कुनै पुस्तकको आधारमा होइन, तर उसको योगदानको आधारमा
हजुर।
मैले वीरभद्र कार्कीधुरीलाई पहिलोपल्ट त्यो पुरस्कार प्रदान गरेँ।
हजुर।
दोस्रोपल्ट 2024मा नियात्रा साहित्यमाथि
हजुर।
महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा काठमाडौँ नेपालका काठमाडौँ निवासी जय छाङ्चाज्यूलाई त्यो पुरस्कार प्रदान गरेँ।
हजुर। हजुर।
अनि यस वर्ष 2000 यस वर्ष होइन, गत वर्ष नै 2025मा तल मिजोराम निवासी लक्ष्मी मिनुलाई तेस्रो लक्ष्मण सावित्री गुरुङ स्मृति पुरस्कार प्रदान गरेको छु।
हजुर। हजुर। हजुर।
र त्योलाई अब प्रति वर्ष प्रदान गर्ने मैले अब निश्चय गरेको छु।
आदरणीय केदार गुरुङज्यू, जो स्रष्टाका प्रधान सम्पादक हुनुहुन्छ अनि 90 अङ्कसम्म निरन्तर रूपमा स्रष्टा पत्रिका प्रकाशन हुँदै आएको छ। केदार गुरुङज्यू, 90 अङ्क स्रष्टाको पुग्यो होइन? स्रष्टा पत्रिकाको 90 अङ्क पुगिसक्यो।
90 अङ्क पुग्यो। हजुर।
यो 90 अङ्क प्रकाशन गर्दा थुप्रै विशेषाङ्कहरू पनि तपाईँहरूले प्रकाशन गर्नुभएको छ जो महत्त्वपूर्ण छन्। स्रष्टाका विशेषाङ्कहरू निकै महत्त्वपूर्ण मानिन्छन् होइन?
हजुर हजुर।
अनि यो पत्रिका प्रकाशन गर्दाका चुनौतीहरू, समस्याहरू अनि नेपाली साहित्यमा पत्र पत्रिकाको बजार अथवा माग डिमान्ड कस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
यो समस्या अब एउटा त हाम्रो अब प्रयासमाथि पनि निर्भर पर्दो रहेछ।
हजुर।
अब कसैले केही गर्नु चाहँदैन, किन्नु पनि चाहँदैन, सहयोग गर्नु चाहँदैन भनेर गति छोड्यो भने केही पनि हुँदैन रहेछ। तर जसरी भए पनि हामीले गर्नै पर्छ भनेपछि कहीँ न कहीँबाट सबैले नगरे पनि कसै न कसैले सहयोग गर्ने हुन्छन्। गर्नु भन्नुहोस्, हामी के सहयोग गरौँ भन्ने पनि एक दुईजना निस्किन्छन्। त्यस्तै प्रकारले त्यस शुभचिन्तकहरूले सहयोगीहरूको प्रयासले गर्दाखेरि सहयोगले हामीले त्यसरी गर्दैछौँ र आगामी भविष्यमा पनि अब गर्दै जानेछौँ। त्यसमा अब सरकारले पनि अब अहिले त पहिलादेखि धेरै यो 25 वर्ष 30 वर्ष अघिदेखि सरकारबाट पनि धेरै सहयोग पाएर नै हामीले यहाँसम्म आउन सक्यौँ। धेरै स्थापनको लागि साथसाथै यो विषयाङ्क निकाल्नुको लागि अनि थुप्रै गोष्ठी सङ्गोष्ठी गर्नुको लागि अब त्यो हामीले सरकारको सहयोग व्यक्तिगत अनि सरकारकै तर्फबाट सहयोग पुऱ्याएर नै गऱ्यौँ। जसरी हामीले अन्तर्राष्ट्रिय स्तरमा अब यो शहीद विषाङ्क, भारतीय नेपाली शहीद विषाङ्क, त्यसबाहेक हामीले भारतीय नेपाली कथा विषाङ्क निकाल्यौँ।
हजुर।
अनि त्यसमा पनि सहयोग पुरा पायौँ सरकारबाट। अनि त्यस्तै प्रकारले यो शहीद विषाङ्कको लागि पुरा सहयोग पायौँ। त्यस्तै प्रकारले हामीले 2005 सालमा लीला लेखन सङ्गोष्ठी गऱ्यौँ। त्यो लीला लेखन सङ्गोष्ठीमा लीला लेखन सङ्गोष्ठी मात्र होइन, तर कविता गोष्ठी र सांस्कृतिक प्रदर्शन पनि गरायौँ। त्यसमा हामीलाई गर्व लागेको कुरा के छ भने अब हामीले लीला लेखनमा भारत नेपालका प्रबुद्ध साहित्यकारहरू जसले लीला लेखनमाथि अब राम्रो ज्ञान हासिल गरेका थिए, ज्ञान भएकाहरूलाई हामीले कार्यपत्र लेखाउनु लगायौँ। भारतका 4 जना, नेपालका 4 जना अनि अरू पर्यवेक्षकको रूपमा हामीले यहाँ उपस्थित गरायौँ 2 दिनव्यापी। त्यस्तै प्रकारले नेपालका 60 जना जति कवि कवित्रीहरू पनि हामीले अनि भारतभरिका अरू पनि हामीले अब उपस्थित गराएर कविता गोष्ठी गरायौँ। साथै लुप्त प्राय यो नेपाली लोक संस्कृतिका झलकहरू, पहिलाको दम्की नृत्य, नृत्य त होइन, नृत्य जस्तै हो, गीत र दम्की हान्ने, मकै गोड्ने, दोहोऱ्याउने त्यस्तोहरू पनि हामीले प्रदर्शन गरायौँ। र अरू जाँतो पिन्दै गर्दाखेरि गाउने, जुवारी पर्ने, ढिकी कुट्दै गर्दाखेरि गाउने, जुवारी पर्ने, त्यस्तै बिहाको कर्मकाण्ड भएको जम्मै त्यस्तोहरू सबै हामीले प्रदर्शन गरायौँ। एउटा गर्वको कुरा चाहिँ के भयो भने बाहिरकै कैला सुब्बाले पनि भन्नुभयो, यो दम्की नृत्य चाहिँ हुन्छ भनेर सुनेको थिएँ, तर यो गेजिङमा आएर मात्रै देख्न पाएँ भन्नु भएर हामीलाई ठुलो गर्व लागेको छ। अनि त्यो पछिबाट पनि हामीले धेरैपल्ट त्यसलाई प्रस्तुत गरायौँ, हजुर।
प्रदर्शन गराउँदै आउनुभयो होइन? यो पत्र पत्रिका बिक्री हुँदैन भन्छन् नि, मान्छेले छापेर पनि के गर्नु, बिक्री हुँदैनन् भन्छन्।
हजुर।
स्रष्टाले त 90 अङ्क छाप्यो होइन?
हजुर।
तपाईँले प्रक्रियाले निर्माणले 50 अङ्क छापिसक्यो होइन? अब पत्र पत्रिका बिक्री हुँदैन भन्दा यी पत्र पत्रिकाको स्तर पनि छ, एउटा मान सम्मान पनि छ, स्रष्टाको मान सम्मान छ, आफ्नै छुट्टै छ होइन? तपाईँलाई कस्तो लाग्छ, किन चाहिँ पत्र पत्रिकाको प्रकाशन एकदम घटेर गएको जस्तो लाग्छ?
यो चाहिँ एक त प्रविधिको प्रशस्तीकरणले पनि मान्छेलाई सुविधावादी भएर यस्तो हुन पुगेको हो।
हजुर।
अब वैज्ञानिक प्रगतिले सबै कुरो हामीलाई सुविधा त भयो, सबै कुरो क्षणभरमा सबै कुरो जान्ने, संसारभरमा 5 मिनट भित्रमा सबै कुरो जान्ने, देख्न पाइने, सुन्न पाइने, जान्न पाइने, सबै बोल्न पनि पाइने, त्यस्तो सबै कुरो छ। तर त्यो स्थायी नभएर त्यो अस्थायी हो, झलक झलक झिलिक आउँछ, मिलिकमै हराउँछ। तर पत्र पत्रिका चाहिँ अब स्थायी रूपमा हो, तर मान्छेले त्यो सुविधावादी भएको हुनाले अनि त्यही अब यो मोबाइलमा अथवा चलभासमा सबै कुरो आइहाल्छ। किन त्यो पत्रिका किन्नु, किन किताब किन्नु, किन समय नष्ट गर्नु, किन पैसा नष्ट गर्नु भनेर त्यतातिर ध्यान दिन चाहँदैन। त्यसकारण त्यो त्यसरी नै हामीलाई बाधा भएको। तर हामी लेखकहरूलाई, साहित्यकारहरूलाई अथवा यो शोध व्यक्तिहरूलाई अथवा शोधको लागि अघि अग्रसर हुनेहरूलाई त्यो किताब बिना, पत्रिका बिना चल्दैन। त्यो यो उसमा चलभासमा भएको झलक झिलिक मिलिकले सधैँभरि स्थायी रूपमा दिँदैन, त्यसलाई मुद्रित रूपमा राख्यो भने मात्रै सबै कुरो काम दिन्छ। तर त्यसमा जति नै गर्दा पनि अब हाम्रो स्तर त नघटे पनि तर सङ्ख्या चाहिँ घट्यो। पहिला त्यसको कुनै माध्यम नभएको हुनाले सबै किताब पढ्नै पर्थ्यो, जान्नको लागि पत्रिका पढ्नै पर्थ्यो, अनि सबैले त्यही किताब र पत्रिका पढेर नै सबै कुरो जान्ने बुझ्ने गरिन्थ्यो। अहिले त्यही चलभासको लागि चलभास र दूरभाषले गर्दाखेरि सुविधा भएर त्यता लागेपछि यता स्वात्तै हाम्रो यो बजार बिक्री वितरण सबै।
भनेपछि आधुनिक प्रवृत्ति जुन आएको छ त्यसले पनि पत्र पत्रिकाको सङ्ख्यामा कमी ल्यायो, मान्छेलाई पत्र पत्रिकाबाट मोह त्यताबाट घटाउँदै लग्यो।
हजुर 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 घट भयो। हजुर हजुर हजुर
विशेष रूपमा है यो तपाईँ त देश विदेश थुप्रो जग्गा जानुभयो होइन, भारतका विभिन्न राज्यहरूमा घुम्नुभयो।
हजुर।
अब भारतका विभिन्न राज्यहरूमा साहित्यिक गतिविधि कस्तो प्रकारले सञ्चालन भइरहेछ, पूर्वोत्तर भारतमा, पश्चिमाञ्चल भारतमा होइन?
अब त्यसमा चाहिँ मैले यो अनुभव गरेँ, तपाईँलाई याद छ, हिन्दी नेपाली मात्रै होइन, सबै भाषीमा त्यस्तै छ।
हजुर।
सबैको सङ्ख्या घटेको छ। जस्तै पहिला पहिला सारिका भनेर हिन्दी पत्रिका यति राम्रो साहित्यिक पत्रिका हुन्थ्यो, त्यो पनि छैन। अनि धर्मयुग, साप्ताहिक हिन्दुस्तान र अन्य थुप्रै पत्रिकाहरू स्तरीय साहित्यिक, सामाजिक, सांस्कृतिक अनि वैज्ञानिक थुप्रै प्रकारको पत्रिका निस्किन्थे, त्योहरू पनि छैनन्। अहिले फटाफट केही केही मात्रा मात्रै छन्। सबै जातिको नै त्यस्तो त्यही स्तरमै छ। अहिले नेपालीको मात्रै होइन, सबै। जस्तै यो सिलगढीको सेरोफेरो त्यहाँ थुप्रै दर्जनौँ किताब दोकानहरू थियो, अनि तर अहिले त्यहाँ एउटा पनि भेट्दैन। किनभने नेपाली मात्रै होइन, अरू पनि पाउँदैन त्यहाँ किताब।
हजुर।
ठाउँ ठाउँ एक दुईवटा छ भने मात्रै, नभए छैन। त्यस कारण नेपाली मात्रै होइन, सबैको त्यस्तै हो।
अनि मूल रूपमा नि अझै तपाईँ थुप्रो जग्गा जानु पनि भएको छ नि त होइन?
हजुर हजुर।
पूर्वोत्तर भारत आसाम जानुभयो, मणिपुर जानुभयो, मेघालय जानुभयो होइन?
हजुर।
यता देहरादुनतिर जानुभयो, उत्तराखण्ड होइन?
हजुर।
त्यहाँ चाहिँ नेपाली साहित्यको गतिविधि कस्तो छ?
त्यहाँ चाहिँ अब नेपाली जातिको, नेपाली भाषाको लागि मान्यता दिलाउनको लागि त्यो सैनिक क्षेत्रमा चाहिँ उनीहरूले पुरा योगदान पुऱ्याएर नै त्यसरी हामीलाई त्यो नेपाली भाषाले मान्यता पाउने योगदानको लागि ठुलो योगदान पुऱ्याएको छ। त्यसलाई मानदण्ड चाहिँ पुऱ्याएको। तर उहाँहरू चाहिँ के छ भने भाषिक दृष्टिकोणमा चाहिँ दुर्बल छन्।
हजुर।
किनभने त्यहाँनिर त्यो स्थायी रूपमा साहित्यिक गतिविधि सिर्जना गर्ने अनि त्यसलाई बढाउने समाज अनि त्यहाँ काम गर्ने व्यक्तिहरू पनि त्यतैको स्थानीय भएको हुनाले त्यो स्थानीय भाषाको मात्रै प्रभाव परेर अब मुस्किलले चलाउँदै रहेछन्। र त्यो माथि हिमाचल प्रदेशमा पनि त्यस्तै छन्, मुस्किलले त्यो चलाउँदैछन्। अब हामी यहाँ त साह्रो पर्दैछ भने त्यहाँ त त्यसै साह्रो पर्दैछ।
हजुर।
जस्तै अब आसामतिर आसामी भाषाको प्रभाव पऱ्यो अनि त्यो आसामी साहित्यिकहरूसँग राम्रो सम्पर्क भएको हुनाले उहाँहरू धेरै सङ्ख्या भएको हुनाले सम्बन्ध र सम्पर्क राम्रो भएको हुनाले त्यता दोहोरो भएको हुनाले राम्रो चल्दैछ। तर उतापट्टि चाहिँ त्यो खालको छैन रहेछ गतिविधि। त्यस कारण उनीहरू दुर्बल छन्। भाषा साहित्यको लागि पत्र पत्रिका पुस्तकहरू प्रकाश गर्नुमा चाहिँ पश्चिमाञ्चल एकदमै दुर्बल छन् अनि पूर्वाञ्चल एकदमै प्रबल छन्, एकदमै सङ्ख्या पनि प्रशस्त छन्। अनि पुरा आसाम क्षेत्रमा आसामका नेपालीहरूले प्रशस्त गरेका छन्। मणिपुरमा पनि धेरै गरेका छन्, तर मिजोराममा अलिक कम्ती छन्। अनि माथि त्यो अरुणाचल प्रदेश त अब मुस्किलले एक दुईजना बिँडो थाम्नेहरू छन्। नागाल्यान्डमा एक दुईजना जस्तै हरिप्रसाद गोर्खा राईहरू, अनि त्यो पछि एक दुईजना मुस्किलै छन्। त्यो व्यक्तित्व त्यो व्यक्तिहरूको आफ्नो इच्छामाथि र व्यक्तित्वमाथि पनि निर्भर पर्दो रहेछ।
हजुर।
अनि त्यो उनीहरू आफै दुर्बल छ भने उनीहरूले केही पनि गर्नु सक्दैन, अर्कोले त्यसै दमन गर्छन्। त्यस कारण दमनबाट बाँच्नु लागि आफै व्यक्तित्वशील हुनु पर्यो, हुनु पर्यो।
भाषा साहित्यको संरक्षण गर्न आफै व्यक्तिगत रूपमा सबैको योगदान हुनुपर्छ भने हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ है।
हजुर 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 हजुर
यो साहित्यिक कार्यक्रम सृजना र चिन्तनको अन्ततिर आइपुगेका छौँ।
हजुर हजुर
अहिलेका नयाँ पुस्ता, युवा पुस्ताका साहित्यकारहरूलाई तपाईँ आफ्नो अनुभवबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब मेरो चाहिँ सन्देश चाहिँ के भने यो हाम्रो मात्रै होइन, सबैकै हो। सिक्नुपर्छ सबैले, अनि हाम्रो बिँडो थाम्नुपर्छ। हामी नेपाली हौँ भन्ने जसले घमण्ड गर्नु चाहन्छ भने, गर्व गर्नु चाहन्छ भने हाम्रो अब भाषा सिक्नु पर्यो, साहित्य सिक्नु पर्यो, संस्कृति सिक्नु पर्यो। अनि सबै कुरो नेपालीले गर्नु सक्ने कुरोहरू गरेका कुराहरूलाई राम्रो सुरक्षित प्रकारले राख्नु सक्नु पर्यो। अनि सिक्नु, चलाउनु, सञ्चालन गर्नु सक्नु पर्यो। त्यति गर्नु सकेन भने उहाँहरूले केही पनि गर्नु सक्नु सक्दैन। अनि सबभन्दा ठुलो चाहिँ कडी चाहिँ के रहेछ भने भाषा नै हो। भाषा सिक्नु सकेन भने हामीले केही पनि गर्नु सक्दैनौँ। त्यो भाषा सिक्नु नसकेपछि हामी सबै अब सासमिसे हुन्छौँ। एउटा वाक्यमा चाहिँ अब एउटा वाक्यमा चार पाँचवटा अनेपाली शब्द लगायो भने कामै लाग्दैन। हरेक पृष्ठमा हरेक अब वाक्यमा कागज लेख्दाखेरि पेपर लेख्ने अनि पृष्ठ लेख्दाखेरि नि पेज लेख्ने त्यस्तो खालको एकदमै नराम्रो अब बानी छ।
पेज लेख्ने यस्ता महत्त्वपूर्ण। हजुर
त्यो बानी चाहिँ छोड्नु पर्यो। अनि त्यो अङ्क पनि नेपाली अङ्क जो छ त्यो लगाउनु पर्यो। अब प्रतिष्ठित 100 वर्ष वार्षिकी मनाउने संस्थाहरूले पनि त्यो किताबमा पत्रिकामा सबै नेपाली अक्षर छ, अङ्क चाहिँ अङ्ग्रेजीमा छ।
हजुर,
त्यो सबै अब चिउरा खाँदाखेरि यत्रो दर्शन ढुङ्गा परेको जस्तो हुन्छ कि त्यो एकदम नराम्रो छ।
परे जस्तो हुन्छ है। भाषाको प्रेम गर्नु पर्यो, युवा पुस्ताले भाषाको संरक्षण गर्नु पर्यो।
हजुर हजुर हजुर
अनि भाषा बाँचे संस्कृति, जाति र समाजको संरक्षण हुन सक्छ भन्ने केदार गुरुङज्यूको यही भनाइसँगै आज हामी पद्मश्री सम्मानले सम्मानित वरिष्ठ साहित्यकार केदार गुरुङज्यूसँग उहाँकै निवास स्थानमा आएर हामीले साहित्यिक कार्यक्रम सृजना चिन्तनको यो अङ्क प्रस्तुत गरेका छौँ। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो अवश्य हामीलाई तपाईहरूले पत्रचार गर्नुहुन्छ। दूरदर्शन केन्द्र गान्तोकलाई तपाईहरूले सम्झन सक्नुहुन्छ, आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। केदार गुरुङज्यू, तपाईँलाई आउँदा दिनहरूका निम्ति धेरै धेरै शुभकामना अर्पण गर्दै आजलाई भने तपाईँलाई हामी कार्यक्रमबाट बिदा लिनेछौँ।
हजुर।
नमस्कार।